अहिले चाहिँ हामी चाहिँ यो प्याटनम बिचमा आइपुगेका छौँ टक्क लगाएर। यो चाहिँ हाम्रो अब धेरै पछि, धेरै दिनको रेस्ट पछि बल्ल बिचमा आइयो, होइन त?
धेरै दिनको रेस्टमा 2-3 दिन त भयो।
जे भयो नि, हाम्रो धेरै दिनको रेस्ट पछि बल्ल बिचमा आइएको छ।
राम्रो रहेछ यो त सपिङ।
यो के हो? बस टिकट, मनी एक्सचेन्ज, के के लेखेको छ।
यहाँबाट बिच नजिक बिच राम्रो रहेछ।
ए। म चाहिँ हँ? ओ त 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 हँ? यो चाहिँ बिच हो। अच्छा, पुरा यो बस्ने मान्छेहरूको पनि रहेछ। मस्त आरामसँग बसिरहेछन् सबैजनाले चिलमा बसेर, होइन? यहाँ धेरै मान्छे पनि नरहेछ। जो पनि मान्छेहरू छन् यता यहाँ आरामसँग बस्नेवाला छन्। यो ट्रिपवाला भइहाल्यो।
रहेछ अझ यहाँ त अलिक क्लिन रहेछ। त्यो के अरे, गाई भैँसीहरू, गाई भैँसी, कुकुर पनि देखाउँछ।
अलि अलि उता अलि छेउमा जानुपर्छ नि त भन्नाले। यता मान्छे मान्छे छ नि त।
चेन्ज गर्नु पऱ्यो।
ए, उता थियो।
उतातिर जानु।
त्यो गोरिन्छ त्यही भएर।
चेन्ज गर्नु पऱ्यो, कुकुर रहेछ।
ओके, आजको चाहिँ यो भ्याइयो। आजको चाहिँ सानो छोटोवाला बिच।
मलाई नदेखाउन, म यहाँ चेन्ज गर्दैछु।
मैले देखाएकै छैन, तिमी आफै आउनु खोजिरहेको छौ। मैले देखाएकै छैन, तिमी आफै आउनु खोजिरहेको छौ। चेन्ज गर्दै गएर म आएँ। यो हाम्रो चाहिँ यहाँ अहिले चाहिँ ठ्याक्क गोवामा कपडाको अलिकति सपिङ चलिरहेछ, होइन? यहाँ सानो पसल रहेछ। यहाँ चाहिँ अब यस्तो यस्तो सामानहरू छन्। यो चाहिँ ठ्याक्कै बिचको छेउको, होइन? यहाँ चाहिँ भएको लुगाहरू विदेशीहरूले यस्तै यस्तै लगाएर हिँड्थ्यो, यहाँ गएर किनेर लाउँदो रहेछ नि जस्तो छ विदेशीहरू। ल यहाँ टक्क लगाएर। सृष्टिले टक्क लगाएर सपिङ गर्दैछ यहाँ। पुरा ध्यान दिएर एकदम कोरिएर चाहिँ कुन चाहिँ ठिक हुन्छ त भनेर टक्क लगाएर एकदम। चप्पलहरू पनि रहेछ यता। हामी चाहिँ यहाँ अब खाना नपाएर बसिरहेको छौँ।
माथिको एङ्गलमा।
यस्तरी हामी चाहिँ अब ठ्याक्क कति बजी आएको छौँ अहिले?
9:34।
9:34मा आएको, होइन? यहाँ प्याक भएर प्याक भएर अनि एकछिन वेटिङमा बस्नु परिरहेको छ, होइन त?
प्याक भएर।
र अहिले चाहिँ हामी होटलको टुर जाने दिनमा चाहिँ होटलको टुर गरिरहेका छौँ। टक्क लगाएर यहाँ चाहिँ यो चाहिँ बिहेको मण्डप जस्तो छ, होइन? बिहेको मण्डपमा चाहिँ मेरो बुढी चाहिँ पुरा दुलही जसरी फेरि मण्डपमा बसिरहेछ कि। ल्याऊ, म खिचिदिन्छु। र यता चाहिँ यता पार्किङहरू रहेछ होटलको, होइन? अच्छा, पार्किङ। यो कालोवाला चाहिँ प्रायः चाहिँ रेन्टलवाला गाडी हुन्छ, यो चाहिँ प्राइभेटहरू हो, होइन? अब फेरि अब बुढीले फोटो खिचा खिचाइ गरेर हेर, बुढा हुन कति दुःख छ भन्ने कुरामा भन्दैछु।
यहाँ हात्ती छ, हात्तीमा मान्छे बसेको छ होइन। यता यता पनि रहेछ। यो चाहिँ अब के हो भन्ने कुरा चाहिँ थाहा छैन। यो चाहिँ अब ठुलो हल जस्तो छ, डाइनिङ हल जस्तो केही होला। ओ ल के ल प्यान्टेम भने के हो? ब्याङ्क्वेट रहेछ, रेस्टरुमहरू। यो चाहिँ ठुलो हल रहेछ, ठुलो हल। बुढा हुन एकदम गाह्रो छ, बुढालाई एकदम दुःख दुःख फोटोमा फोटो खिचाइ खिचाइ गरेर दुःख दिइरहेछ।
One more, one more.
यो चाहिँ parking at your own risk. हामी बसेको चाहिँ यता यो चाहिँ होटल हो। यसमा चाहिँ 122 वटा रुम छ होइन। यतापट्टि चाहिँ हाम्रो सी फेसिङ हो, सी फेसिङतिर हामी बसिरहेको छौँ। उतातिर चाहिँ हामीले बुक गरेको, उतापट्टि बुक गरेको, तर यता चाहिँ हाम्रो अब सृष्टि मेरो बुढीले अब फेरि मसक्क पारिदिएर चाहिँ होटलको रिसेप्सनले पुरा अपग्रेड गरिदिएको थियो होइन।
मेरो ब्युटी देखेर।
बुढीको ब्युटी देखेर अपग्रेड गरिदियो। यता जेनेरेटर रहेछ यता।
पहिला त्यहाँ गाडी थियो।
यता बाहिरबाट त खिच्न बिर्सेछौँ नि त हामीले।
स्कुटी।
ओके, यो चाहिँ अब यताबाट जानको लागि बाटो छ भने उताबाट हामी चाहिँ आउनको लागि उतापट्टि बाटो छ होइन। यहाँ चाहिँ अब स्पा छ। स्पा पनि कस्तो लाग्यो त तिमीलाई स्पा गर्दाखेरि?
अस्ति गराएको। Oh, it was so good. I did 90 minutes of relaxing massage.
एकदम मजा आयो त्यो स्पा गर्नलाई।
Yeah, head to toe. तेल मसल गर्दैन, मजाले मालिस गरिदियो। Had a really good time.
र टक्क लगाएर यहाँबाट टक्क यतापट्टि जाने बित्तिकै अब हाइवे छ। अब कहाँको हाइवे भन्ने त मलाई थाहा छैन होइन।
यताबाट गयो भने चाहिँ पाकनाम बिच, यताबाट चाहिँ रागबाज बिच।
यो चाहिँ हामी बसेको होटल गेटवे होटल हो होइन। कति तलाको छ गेटवे होटल? हो यो त्यो छिटो ओके, गेटवे होटल हो। माथि एकदम रेस्टुरेन्ट छ, अनि त्यसपछि 4 तलासम्म चाहिँ। यो चाहिँ हामी गोवामा बसेको होटल हो होइन। लगभग आइतबारदेखि र तपाईँको अब भोलि स्याटरडेसम्म भनेपछि लगभग 6 दिनको लागि चाहिँ हामीले चाहिँ रिजर्भ गरेर हाम्रो 6 दिनको लागि घरै भयो जस्तो थियो। यो होटल एकदम राम्रो छ। यहाँको होटलको चाहिँ अब खानेकुरा पनि राम्रो, रुमहरू राम्रो, सर्भिसेसहरू पनि राम्रो, स्विमिङ पुल खतरा, एकदम स्ट्यान्डर्ड। र सबैलाई चाहिँ अब आउँदाखेरि यता साउथ गोवामा आयो भने चाहिँ कोही आउँदै हुनुहुन्छ भने चाहिँ अब यो होटललाई चाहिँ टोटल कुनै झर्को नै नमानिकन you can book this hotel अनि त्यसपछि and you can enjoy your stay. ल ल, तिमीलाई यो होटलको चाहिँ के 10मा रेटिङ कति दिन्छौ त?
10 out of 1000.
10 out of 1000?
Thousand.
10 out of 1000 भनेको त 0.001 है कति आउँछ।
Okay, 1000 out of 10.
यसको होटलको चाहिँ राम्रो कुराहरू के लागिरहेको छ तिमीलाई?
होटलको राम्रो कुरा, the service is really nice. So as soon as we came in, खास गरी हामीले चाहिँ सी फेसिङवाला चाहिँ रुम बुक गरेको त होइन, तर as soon as we came in, they sat us down and then सुरुमै रिफ्रेसिङ दियो, खाना दियो। अनि त्यसको पछाडि चाहिँ I just made like, okay, sea facing गरिदेऊ है भन्ने बित्तिकै त्यो मान्छेले चाहिँ आएर चाहिँ सुरुमा चाहिँ सी फेसिङको धेरै चार्ज उतै डिफ्रेन्ट छ, डिफ्रेन्ट चार्ज लाग्छ भन्यो। तर लास्टमा चाहिँ उसले चाहिँ म के अरे ट्राई गर्छु भनेर then they just gave me and they gave us like a really perfect spot, like ठ्याक्क मिडलमा अनि ठ्याक्क त्यो अगाडिबाट अनि स्विमिङ पुल र सी फेसिङवाला। So it was really nice.
अनि भन, अरू अरू के के कुरा खतरा लाग्यो होटलको?
अरू फुड पनि राम्रो छ, ब्रेकफास्ट राम्रो छ, फुड राम्रो छ, everything is nice, clean छ इन्भाइरोमेन्ट। रुम चाहिँ हाम्रो चाहिँ एकदम क्लिनलिनेस मात्रै एकदम राम्रो छ, स्विमिङ पुल पनि छ, स्पा छ। It's everything what you can look for in the hotel. So हामी बाहिर भन्दा नि भित्र धेरै टाइम स्पेन्ड गरिरहेछ and because the hotel's environment is really nice, that's why we able to kind of spend inside.
रिल्याक्सिङ गरी अरे मजाले गरे।
केही इम्प्रुभमेन्टहरू के गर्नुपर्छ जस्तो लाग्छ तिमीलाई यसमा?
इम्प्रुभमेन्ट चाहिँ एउटा मेरो हस्बेन्डले भनेको थियो, रिमाइन्ड गरी गरी मलाई चाहिँ कोकोनट वाटर यहाँ त्यहाँ हुनुपर्ने भनेर एउटा अड्डा, तर it's okay, at least they've got masala chai. चाय पनि दिन आफ्नै एउटा स्टल छ चायको। It's pretty good.
Okay, thank you. भित्र चाहिँ फेरि यस्तो यहाँ त्यो वेटिङ रुमहरू छ, यस्तो खतरा छ।
लबी।
लबी यहाँ। अनि यहाँ चाहिँ गाडीवाला के हो, त्यहाँ गएर चाहिँ रिफ्रेसमेन्ट भन्नाले।
रिफ्रेसमेन्टहरू नि यहाँ रहेछ त।
ओके, यो चाहिँ अब एक्सप्लोर गर्न मिल्छ भनिरहेको थिएँ है। यहाँ त कसरी एक्सप्लोर गर्छ थाहा छैन, तर जस यतापट्टि चाहिँ अब यहाँ खेल्नेवाला हो। अच्छा, नो, ओके, एकदम वेल डिजाइन छ यो ठाउँ चाहिँ, एकदम मजाले एकदम राम्रोसँग डिजाइन गरेको छ।
अब स्नेक्स एन्ड ल्याडर अघि मैले हामीले चेस खेलिसक्यो, टेबल टेनिस पनि खेलिसक्यो, अब स्नेक्स एन्ड ल्याडर खेल्ने।
Okay.
This time I'm hoping I will win and I don't need to give you 1 million back. So you need to give me 1 million. If you win, if I win, you give me 1 million, so we're even.
अहिले चाहिँ अब 100
That's the
अनि मैले जितेँ भने के 2 मिलियन हुन्छ मेरो?
Yeah, unfortunately.
अहिले चाहिँ बुढीसँग पुरा च्यालेन्ज भइरहेको छ। तिम्रो आएको छैन? आएन। र यो चाहिँ मेरो गोटी हो, या I won this.
I won! I won! I won!
बुढीको रातो गोटी उहाँ चाहिँ
I won! You can rewind and watch it. I won. I won.
मैले जितेँ।
No, 1 million even.
त्यो 1 मिलियन कुन त्यो त USD होइन, USD थिएन, Iranian 1 rupees ए 1 million थियो।
1 million even. USD. USD 1 million even. You and me. Even. But even.
अहिले चाहिँ हामी इभिनिङको टाइमबाट टक्क लगाएर, यो चाहिँ हाम्रो होटलबाट होइन, यताबाट चाहिँ टक्क लगाएर देखिरहेको छ। मेरो बुढीले सनसेट भइरहेको छ भने चाहिँ सन नै छैन।
But you can see the gradient and then उतातिर हेर beach.
यहाँ
Zoom in गरौँ न।
टाढाबाटै राम्रो देखिरहेको छ।
I'm gonna miss this view. I'm gonna miss this view. Especially when what's been like.
र मेरो बुढीले चाहिँ प्याकिङ पुरा सकिसकेको छ होइन, बुढीको चाहिँ लगभग सकिसकेको छ, यहाँ अलिकति स्पेस बाँकी छ, त्यो क्लोज आउट। अनि अब हामी चाहिँ अब डिनर गर्दैछ।
अब यता पनि देखाउँ न, मेरो बुढाको प्याकिङ गऱ्यो भने के गर्यो के गर्यो, पहिला नै त्यस्तै थियो भ्यातलिङ देखेको, अहिले नै सेमै देखेको छु।
मेरो
के हो यस्तो packing?
yeah my packing is also almost done.
Almost done. Wait.
तिम्रो चाहिँ केही छ? ए तिम्रो यता कपडाहरू छ यहाँ।
भोलि लगाउने कपडा हो।
ए ओके,